सबैजना त्यहाँ अट्ने सम्भव छैन।
बागमती मात्रै होइन, मैले भने सिँगै नेपाल, स्वच्छ नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल त्यो हामी बनाउँछौँ। सकिन्छ भन्ने तपाईँहरूले यहाँ देखाउनु भएको छ। यस्तै एउटाले एक ठाउँ, अर्कोले अर्को ठाउँ, अर्कोले अर्को ठाउँ गरिगरिकन हामीले गर्दै गयौँ भने सबै ठाउँ यस्तो हुन सक्छ नि, सबै ठाउँ सफा हुन सक्छ। यस अभियानमा हामी लागौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको सरकार देश बनाउने सङ्कल्पमा कृत सङ्कल्पित छ। देश बनाउने अरू यसको कुनै अरू उद्देश्य छैन। भ्रम अलिकति फिजाउन खोज्लान् मान्छेहरूले, भ्रममा पर्नु पर्ने कुनै जरुरी छैन। हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्न दिनु छैन, हामी भ्रष्टाचार गर्न दिँदैनौँ। हामी सुशासन, कानुनको राज, पारदर्शिता त्यसमा चलाउँछौँ। विकास निर्माणका निम्ति योजना बनाउँछौँ। बेथिति होइन, थितिमा चल्नुपर्छ मुलुक, थितितिर लान्छौँ। थिति मान्दैन कसैले भन्छ भने मैले भन्नुपर्छ, अहिलेको सरकार बेथितिका अगाडि निहुरिँदैन, थितिमा ल्याएर छोड्छ, थिति कायम गर्छ। समाज थितिमा चल्नुपर्छ। कसैले जिद्दी गर्ला, कसैले अहङ्कार गर्ला, कसैले दम्भ देखाउला, थिति मान्दैन, यो गर्छु त्यो गर्छु भनेर। तर जहिले पनि एउटै कुरा, जहिले पनि एउटै कुरा। उहिले हामीले तानाशाहीका विरुद्ध लड्नु थियो, जनतालाई अधिकार सम्पन्न बनाउनु थियो, त्यसकारण आन्दोलन गर्नु पर्यो। तिमीहरूले पनि आन्दोलन गरेका थियौ, किन नगर्ने? सडक चल्न दिन्न, मलाई मन परेन भनेर बाटामा निस्किने, सडक जाम गरिदिइहाल्ने, किन गर्ने भन्दा उहिले तिमीहरूले गरेका थियौ भने उहिले त तानाशाही ढाल्नका लागि हामीले गर्नु परेको थियो आन्दोलन।
अलिकति नजिक पनि के तिमी त्यो छुवाछुत जस्तो गरेको छौ।